नमस्कार। धनु राशिका लागि अबको 5 महिना के कस्तो रहेको छ, के कस्ता क्षेत्रहरूबाट राम्रो लाभ हुनेवाला छ, के कस्तो क्षेत्रमा हानि नोक्सानी कष्ट हुन सक्छ, के गर्दा राम्रो हुन्छ। अबको 5 महिना यानि कि पुस, माघ, फागुन, चैत, वैशाख, 83 सालको वैशाख महिनासम्मको समयको विषयमा हामीहरू चर्चा परिचर्चा गर्न उपस्थित भएका छौँ। अहिले मङ्सिर 20 गतेबाट यो अतिचारी भएर कर्कट राशिमा गएको बृहस्पति पुनः मिथुन राशिमा आउनेछ र मिथुन राशिमा रहेको बृहस्पतिले अबको 83 सालको वैशाखसम्म कस्तो फल दिन्छ, यो बृहस्पति यहाँ मिथुनमै आए सँगसँगै। र अहिले धनु राशिलाई शनि ग्रहको अडैया दशा पनि छ। यो अडैया दशाले अबको 4-5 महिना फल कस्तो दिन्छ। राहु ग्रह तेस्रो भावमा र केतु ग्रह भाग्य स्थानमा छ। यो तृतीय तथा भाग्य स्थानमा बसेको ग्रहले कस्तो किसिमको फल दिन्छ है, यो विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। त्यति मात्रै नभएर यो अब राशिफलमा सूर्य ग्रहको पनि त्यत्तिकै महत्त्व हुन्छ, त्यसैले यो सूर्य ग्रहको पनि हामीहरू चर्चा गर्नेछौँ। त कुन महिनामा, जस्तै अब हामीले पुस, माघ, फागुन, चैत, वैशाखसम्मको चर्चा गर्छौँ। पुसमा सूर्यले तपाईँलाई राम्रो फल दिन्छ कि नराम्रो, माघमा कस्तो, फागुनमा कस्तो, सबै चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक, सेयर अनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग पर्सनल्ली चिना टिप्पण कुण्डली बनाएको छैन, चिना टिप्पण कुण्डली बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने, तपाईहरूले मलाई वास्तु परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखिएको नम्बर यो 9821502108, 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ, यज्ञ अनुष्ठान गर्ने गराउन गर्न सक्नुहुनेछ। अब धेरै कुरा नगरिकन हाम्रो विषयवस्तुमा प्रवेश गरौँ। धनु राशिका लागि अबको 5 महिना यानि कि पुस, माघ, फागुन, चैत, वैशाखसम्म, 83 सालको वैशाखसम्म कस्तो छ भनेर चर्चा गर्दाखेरि पहिला सुरुमा त यो राशिफल के का आधारमा बोलिँदैछ, यो के हो भनेर बुझ्नुपर्छ। यो तपाईँको जन्म राशि, नाम राशि, चन्द्र राशिका आधारमा यो चाहिँ तयार भएको छ, धनु राशि जसको हो। त्यस्तै गरेर अनि गरेर यो गोचरमा, यो अहिले गोचर भने चाहिँ अहिले तत्काल ग्रहहरूको जस्तो स्थिति छ त्यसको बारेमा हामीले चर्चा गर्दैछौँ। त्यसैले यो गोचर लग्न कुण्डलीमा आधारित छ। धनु लग्न धनु राशि भएका व्यक्तिले हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो चिनामा पनि हेर्नुभयो भने 9 अङ्कमा गएर च भनेर लेखेको हुन्छ, त जसको लेखेको छ त्यसको धनु राशि हो। अब यहाँनिर धनु राशिको मालिक ग्रह हो बृहस्पति है, मालिक ग्रह हो बृहस्पति र मीन राशिको पनि मालिक ग्रह। अब आफ्नै धनु तथा मीन राशिको मालिक ग्रह, लग्न र चतुर्थ भावको मालिक ग्रह, यहाँ केन्द्रको मालिक केन्द्रमा नै आएको छ। अहिले केही समय पहिला चाहिँ यो अतिचारी भएर, अतिचारी भनेको हाई स्पिडमा यो ग्रहहरू पनि आफ्नो ठाउँमा हिँडिरहेका हुन्छन् है, त्यसमा चाहिँ कहिलेकाहीँ हाई स्पिडमा चाहिँ यहाँ ओभरटेक गरेर यहाँ आएको थियो यहाँको बृहस्पति, अनि अहिले फेरि पुनः यहीँ आउँदैछ, उही पुरानै ठाउँमा आउँदैछ। त्यो पुरानै ठाउँमा आउँदाखेरि चाहिँ कस्तो फल दिन्छ यो हामीले चर्चा गर्दैछौँ। लग्नको मालिक बृहस्पति केन्द्रमा गएर बसेको कारणले गर्दाखेरि शरीर तपाईँको चाहिँ एकदम मजबुत रहने देखिन्छ। तपाईँलाई शरीरमा नयाँ जोस जागर एकदम आउनेछ। स्वास्थ्यमा केही समस्याहरू थियो भने स्वास्थ्यमा पनि राम्रो हुनेछ भन्ने खालको समय छ। र यो विशेष गरेर यहाँनिर यो बृहस्पति जसरी यहाँ बसेको छ, यो बृहस्पतिले तपाईँलाई फेरि लग्नमै दृष्टि दिन्छ। त्यसो गर्दाखेरि साथ सपोर्ट गर्ने व्यक्तिहरू पनि तपाईँलाई प्रशस्त मात्रामा चाहिँ हुनेछन् है। अब यो बृहस्पति यहाँ बसेको छ, यो स्थान भनेको चाहिँ म्यारिड लाइफको स्थान हो, भनेको दाम्पत्य सम्बन्ध, वैवाहिक सम्बन्धको स्थान हो। यो स्थानबाट यात्राका कुराहरू पनि हेरिन्छ, यो स्थानबाट लगानी गर्ने कुरा, व्यापार व्यवसायका कुरा पनि हेरिन्छ। त यो स्थानमा बृहस्पति बस्नु भनेको तपाईँको जस्तै दाम्पत्य सम्बन्धमा केही खटपट थियो भने दाम्पत्य सम्बन्धलाई यसले एकदम राम्रो गराउने संकेत पनि हो यो स्थान है, राम्रो गराउने संकेत बृहस्पतिले देखाएको छ। व्यापार व्यवसायमा लगानी गर्ने सोच छ भने अब तपाईँले व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुन्छ है, बृहस्पतिले व्यापार व्यवसायबाट राम्रो हुने संकेत गरेको छ। र तपाईँको यसभन्दा पहिला यात्रामा समस्याहरू थियो भने अब यात्राबाट पनि लाभ हुने संकेत यहाँनिर यो बृहस्पतिले चाहिँ तपाईँलाई देखाएको छ। र दाम्पत्य सम्बन्धमा खटपट थियो भने दाम्पत्य सम्बन्धमा त्यो समधुरता र पार्टनरसित मिलेर तपाईँले केही आफ्नो जीवनसाथीसित सँग चाहिँ मिलेर तपाईँले जीवनमा केही विशेष काम चाहिँ गर्न सक्नुहुन्छ र पार्टनरको सुख तपाईँले भोग गर्न सक्नुहुन्छ। यहाँको बृहस्पतिले तपाईँलाई यो भन्छ।
अब बृहस्पतिका तीनवटा दृष्टि हुन्छन्, तपाईलाई कतिको थाहा छ। बृहस्पतिको पहिलो दृष्टि पञ्चम दृष्टि, दोस्रो दृष्टि सप्तम दृष्टि र तेस्रो दृष्टि नवम दृष्टि। यो पूर्ण दृष्टि हो। यो आफू बसेको 5, 7 र 9 स्थानमा पूर्ण दृष्टि यसको चाहिँ हुन्छ। बृहस्पति बसेको ठाउँबाट पञ्चम दृष्टि भनेको एकादश भावमा, सप्तम दृष्टि भनेको लग्नमा र नवम दृष्टि भनेको पराक्रममा। बृहस्पतिको दृष्टि यति शुभ छ। अब लग्नको मालिक सप्तममा, सप्तमबाट लग्नमै दृष्टि यस्तो राम्रो छ नि। अब यो लाभस्थानमा यसको पञ्चम दृष्टि छ, यसले चाहिँ तपाईँको मान सम्मान इज्जत प्रतिष्ठाहरू बढाउनेछ। मान सम्मान इज्जत प्रतिष्ठाहरू तपाईँहरूको एकदम बढ्ने खालको समय छ, एकदम राम्रो छ। लग्नमा दृष्टि दिएर शरीरलाई मजबुत बनाउनेछ। पराक्रम स्थानमा दृष्टि दिएर चाहिँ तपाईँको चाहिँ हरेक क्षेत्रमा तपाईँले गरेको मेहनत सङ्घर्षको फल मिल्ने संकेत दिएको छ। र बृहस्पति ग्रहले अबको 5 महिना तपाईँहरूलाई एकदम पोजिटिभ फल, एकदम राम्रो फल तपाईँलाई प्रदान गर्ने देखियो है। अब कुरा गरौँ शनि ग्रहको। धनु राशि हुने महानुभावहरूका लागि अहिले शनि ग्रह आफ्नो राशि लग्नबाट 1 2 3 4 चतुर्थ स्थानमा शनि छ मीन राशिमा। चतुर्थ स्थानमा शनि हुनु भनेको चाहिँ के हो? शनि ग्रहको यहाँनिर धनु राशिलाई अढैया दशा लाग्नु। अब यो अढैया दशा त तपाईँको 84 सालसम्म छ, त्यसो गर्दाखेरि यो अढैया दशा लङ टाइम छ। अढैया दशा यहाँ हुन त अब धनु राशि मीन राशिमा बसेको अढैया दशा हो, त्यसले गर्दाखेरि त्यति धेरै अप्ठ्यारो भन्न त मिल्दैन, तर पनि अढैया दशाको फल नै अलिकति अशुभ हुने भएको कारणले अढैया दशाले गर्दाखेरि चाहिँ अहिले अलिकति कामहरू बिग्रिने, घर व्यवहारहरू बिग्रिने, घरमा त्यस्तै समस्या हुने, अलिकति इज्जत जाने किसिमका चाहिँ कहीँ कतैबाट चाहिँ तपाईँलाई चाहिँ लान्छना लाग्ने, अपमान अपव्ययहरू भोग्नुपर्ने, अनावश्यक दुःख अनावश्यक क्लेश कष्टहरूले सताउने खालको समय चाहिँ हो। घरमा अलिकति किचलो किचलो बनाइरहन्छ यो अढैया दशाले। हुन त तपाईँको चिनामा शनि कस्तो छ भन्ने कुराले पनि भर पर्छ, तर यहाँ भएको शनिले पनि तपाईँको सामाजिक पद प्रतिष्ठामा कमी आउने देखाउँछ। शनि ग्रहको अढैया दशा शान्ति गर्नुपर्ने देखिन्छ। यसले यति मात्रै नभएर जस्तै तपाईँको जग्गा जमिनको कारोबार गर्ने कुरालाई अथवा अरू कुरालाई पनि यो अढैया दशाले इफेक्ट गर्छ। किन इफेक्ट गर्छ भन्दाखेरि यो शनि ग्रह भनेको तपाईँको सेकेन्ड हाउस र थर्ड हाउसको मालिक हो। सेकेन्ड हाउस र थर्ड हाउसको मालिक चतुर्थमा गएर यसरी अढैया दशा लाग्दाखेरि तपाईँलाई यससँग सम्बन्धित कुरामा पनि प्रभाव पार्छ। भनेको तपाईँको चाहिँ धनमा, बाढीमा, कुटुम्बमा पनि प्रभाव पार्छ। अढैया दशाले गर्दाखेरि आर्थिक हानिहरू हुने, खर्च बढी हुने, बोलीको चाहिँ प्रभाव नहुने, बोलीको कदरै नहुने, हैन, आफूले बोलेको बोलीको चाहिँ कसैले नसुनिदिने, कुटुम्बहरू टाढिने, पराक्रम जति मेहनत गरे पनि फल नमिल्ने, यस्तो पनि अढैया दशाले दिन सक्छ। त्यसैले अढैया दशाको भने राम्रोसँग स्वस्ति शान्ति गर्नु पर्यो। अब अर्को कुरा के छ भन्दाखेरि बृहस्पतिको विषयमा बताएँ, शनिको विषयमा बताएँ, अब राहुको विषयमा बताउँछु। धनु राशि हुने महानुभावहरूका लागि राहु आफ्नो राशि लग्नबाट तेस्रो घरमा थर्ड हाउसमा बसेको छ। थर्ड हाउसमा बसेको राहुलाई एकदम राम्रो मानिन्छ। माता लक्ष्मीको आशीर्वाद एकदम श्री प्राप्तिको योग बनाउँदछ यसले। माता लक्ष्मीको आशीर्वाद बेहद तपाईलाई यहाँ चाहिँ यहाँनिर हुने गर्दछ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यहाँको राहुले चाहिँ तपाईलाई आकस्मिक रूपमा चाहिँ पार्टनरसिपबाट लाभ दिन सक्छ है, यो राम्रो भयो। यात्राहरू गराउनेछ छोटो तथा लामो दूरीको। भाग्यस्थानमा केतु छ, भाग्यस्थानमा बसेको केतुले धर्म कर्मप्रति रुचि तपाईँको अवश्यमेव बढाउनेछ। यो त भयो अब शनि, बृहस्पति र राहुको चर्चा। अब चर्चा गर्छु सूर्यको, किनकि राशिफलमा सूर्यको पनि अत्यन्तै महत्त्व हुन्छ। किनकि सूर्य ग्रह एउटा यस्तो ग्रह जुन चाहिँ एउटा राशिमा एक महिना बस्छ। हरेक महिनाको 1 गते राशि चेन्ज गरेपछि 1 गते सुरु भयो, संक्रान्तिबाट राशि चेन्ज गरौँ र त्यो महिनाभर त्यो राशिमा बस्दछ। जस्तै अहिले मैले भिडियो बनाउँदै गर्दाखेरि मङ्सिर महिना चलेको छ। मङ्सिर महिनामा सूर्य ग्रह कहाँ बस्छ भन्दाखेरि मङ्सिर महिनामा सूर्य ग्रह तपाईँको द्वादश भावमा बस्दछ। यो चाहिँ राशिबाट द्वादश भाव हो। द्वादश भावमा सूर्य छ। मङ्सिर महिना सूर्यको गोचर धनु राशिका लागि त्यति राम्रो छैन। खर्चमा वृद्धि हुने देखिन्छ, सरकारी काम कार्यहरू अड्किने देखिन्छ, भाग्यले पनि अलिकति आफ्नो फेभरमा नभएको हो कि भन्ने तपाईँलाई भान गराउन सक्छ। अब यो द्वादशमा रहेको मङ्सिर महिनाभर द्वादश भावमा रहेको सूर्य ग्रह पुस 1 गतेबाट धनु राशिमा जानेछ र धनु राशिमा एक महिनाभर पुस महिनाभर बस्नेछ। अब भाग्यस्थानको मालिक लग्नमा आउनेछ, त्यसले गर्दाखेरि पुस महिना तपाईँका लागि राम्रो देखिन्छ। अनि माघ 1 गतेबाट मकर राशिमा जानेछ। मकर राशिमा एक महिनाभर माघ महिनाभर यहाँ धनबाडी कुटुम्बको स्थान बस्नेछ। धनबाडी कुटुम्ब स्थानमा बसेको सूर्य पनि राम्रै छ।
अनि त्यसपछि फागुन 1 गतेबाट कुम्भ राशिमा जानेछ। कुम्भ राशिमा एक महिनाभर फागुन महिनाभर यहाँ बस्नेछ। यहाँ बसेको सूर्यलाई श्री प्राप्ति, माता लक्ष्मीको आशीर्वाद कृपा भन्छ, त्यसमाथि राहु छ, एकदम राम्रो देखिन्छ। अलिकति पार्टनरसिपमा भने झैझगडा हुने अथवा त्यस्तै केही गडबडी हुने चाहिँ हुनसक्छ फागुनमा, नत्र अरू चाहिँ राम्रो छ। अब त्यसपछि गएर फेरि चैत महिनामा चैतको 1 गतेबाट मीन राशिमा जान्छ। मीन राशिमा यानि कि चैत महिनाभर यो थानमा बस्छ। शनि ग्रह पनि त्यही छ, सूर्य पनि त्यही छ। सूर्य र शनिको आपसी सम्बन्ध त्यति राम्रो छैन। त्यसले गर्दाखेरि यहाँनिर तपाईलाई अलिकति यो घर परिवारको किचलो अथवा सामाजिक केही समस्या, मुद्दा मामला जस्ता कुराहरू केहीले सताउन सक्ने चाहिँ यो चैत महिनामा हुनसक्छ। अब फेरि वैशाख 1 गतेबाट मेष राशिमा जान्छ। आफ्नो उच्च राशि पनि हो मेष राशि। मेष राशिमा यहाँ पञ्चम स्थानमा बस्छ। यो तपाईँको भाग्य पनि उदय हुन्छ, शिक्षामा बाधा भएको पनि बाधा खुल्दछ र प्रेम नभएका व्यक्तिलाई प्रेम हुन्छ। सबै कुरो चाहिँ तपाईँको वैशाखबाट एकदम राम्रो हुन्छ। अब हामीले 83 सालको वैशाखसम्मका मात्रै चर्चा गरेका छौँ, किनकि अब छिटै हामीले 83 सालको वार्षिक राशिफल पनि अब धनु राशिको छिटै ल्याउनेछौँ। तपाईँहरू प्रतीक्षामा हुनुहुन्छ, धेरैले म्यासेज गरिरहनु भएको छ। अब हामीले छिटै 2026 सन् 2026 को राशिफल ल्याउँछौँ, सँगै 83 सालको पनि राशिफल ल्याउनेछौँ, हेर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरहरू नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एस्ट्रो एकलव्य आचार्य, जहाँ तपाईँले नाम देखिरहनु भएको छ र अन्य भिडियोमा मलाई देखिरहनु पनि भएको छ। काठमाडौँमा भेट्न सक्ने जनले भेटेर र काठमाडौँ बाहिरका जनले वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँ लाभ लिन सक्नुहुन्छ। सम्पर्क नम्बर 9821502108 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9821502108 यो नम्बरमा सम्पर्क गरी वाट्सएपमा जोडिएर घरमै बसी बसी चिना टिप्पणी कुण्डली हेराउने, वास्तु हेराउने, वास्तुको परामर्श लिने कामहरू तपाईँहरूले गर्न सक्नुहुन्छ भन्दै अहिले भने बिदा हुन्छौँ। सबैको जय होस्।